साइग्रेससँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथामा कथा रहेको छ एउटा यस्तो भावनाको, जुन भावनामा दिमाग, शरीर अनि मन तिनटैले रियाक्सन दिन्छ। दिमागले एउटा कुरा भन्छ, मनले अर्को भन्छ अनि शरीरले अनायासै प्रतिक्रिया जनाइदिन्छ। जस्तै दिमागले भन्छ आज म उसलाई कुनै पनि हालतमा छोडिदिन्छु। मनले भन्छ तर माया गरेको मान्छे हो, कसरी चटक्कै छोड्नु। दिमाग अनि मनको अन्तर्द्वन्द्वमा शरीरबाट आँसु बगिदिन्छ, अर्थात् शरीरको एउटा हिस्सा आँखाबाट अनायासै आँसुहरू बगिदिन्छ। यो यस्तो अवस्थामा धेरैजना परेको हुन सक्नुहुन्छ। त्यस्तै एउटा यस्तो घटनाको कथा जहाँ आज म कठोर हुन्छु, जसरी भए पनि उसलाई सबक सिकाएर छोड्छु, अथवा म आज रुन्न, म बलियो हुन्छु अनि उसँग हर कुराको हिसाब माग्छु, हिसाब किताब आज म छिनो फानो लाउँछु भनेर अठोट गरिन्छ आफू बलियो हुनको लागि। जब जसै आफूले प्रेम गरेको मान्छे सामुन्ने आउँछ अनि कुन हविगत हुन्छ भन्ने कथा, कथा बिछोडको पिडा। जब मेरो आँखा खुल्यो, आफूलाई त्यहीँ आफ्नै कोठाको ओछ्यानमा पाएँ। आफू माथिको सिलिङ देखेँ, आफ्नै कोठाको भित्ता देखेँ, उही शून्यता देखेँ, उही एकान्त देखेँ अनि उही एक्लो म आफैले आफैलाई देखेँ। सबै पहिलाको याद, उसको झल्कोहरू आँखामा नाचिरह्यो। यादभन्दा पहिले आँसु बग्यो। मौनतामा बगेको आँसु साउने झरी जस्तै रोकिने नाम निशान नै थिएन। एकहोरो बगिरह्यो। मैले रोक्न पनि चाहिनँ, किनकि मेरो एक्लोपनको साथी थियो मेरो आँसु। हरेक पटक आफ्नो मन बुझाउन रुन्थेँ, मन सम्हाल्न रुन्थेँ, गाह्रो पर्दा रुन्थेँ, साह्रो पर्दा रुन्थेँ। जसले मलाई मेरा हरेक पीडामा साथ दिने गरेको थियो, आज उसैलाई म किन रोकौँ? एकछिन आँसुसँगको मिलनपछि मलाई मोबाइलको याद आयो। उठेर खोजेँ, आफ्नै सिरानी मुनि रहेछ। लक खोले अनि सिधै औँला गयो उही यादहरू कैद गरिएका ग्यालरीतिर। जम्मा जम्मी गरे 7822वटा फोटाहरू र केही भिडियोहरू रहेछन्। एक एक गरी निहालेँ, एक एक फोटोहरू सार्दै हेरेँ, अतीतका पानाहरू पल्टाए जसरी। यो त्यहाँ जाँदाको अनि यो त्यहाँको आफैलाई परिचय दिँदै थिएँ। कुनै कुनै फोटो हेरेर मुस्कुराए पनि अनि कुनै कुनै फोटो हेरेर झन् रोइदिएँ। हाँस्ने अनि रुने यात्रा जारी रह्यो। 2 घन्टा बितिसकेछ। समय बितेको पत्तै भएन। जोसँग पुरै जिन्दगी बिताउँछु भनेर कसम खाएको थिएँ, उसको तस्बिर हेरेर 2 घन्टा बिताउनु मेरो लागि ठुलो कुरो थिएन। जति यादहरू कैद गरिन्छ उति पीडा हुने गर्छ। हो, यही सोचेँ अनि एकैपटक पुरै ग्यालरी खाली गरिदिएँ। जुन यादहरू कैद गर्न मलाई वर्षौँ लाग्यो, ती यादहरू मेटाउन एक पल पनि लागेन। कास यो फोटोहरू डिलिट गरे जसरी उसलाई यो मनबाट पनि डिलिट गर्न सक्ने थिएँ भने सायद म आज खुसी हुने थिएँ होला। वाट्सएप खोलेँ, उसलाई मेसेज गरेँ, सिन भएन। एकछिन कुरेँ, अह अझ सिन भएन। सिधै कल गरेँ, उठायो। उही मधुर आवाज, हेलो। म स्तब्ध भएँ। आँसुका भेलहरू फेरि बग्न सुरु भए। उताबाट हेलो हेलो सानो आवाज आएको थियो। मेरो सास फुल्लियो। लामो सास तालेँ अनि बोलेँ, हेलो। उताबाट आवाज आयो, कस्तो छ अहिले? ठिकै छु। कहाँ छौ? भेट्ने मन थियो, घर आउन सक्छौ? एकैसाथमा सबै सोधेँ। उसले हुन्छ, बाइक साथीले लगेको छ, एकछिन टाइम लाग्न सक्छ भन्ने जवाफ थियो। मैले म कुर्छु बाई भनेर फोन राखिदिएँ। अब प्रतीक्षा थियो उसको। मनमा कुराहरू खेल्दै थियो। मनमा यति धेरै प्रश्नहरू थिए कि पहिला कुन सोध्ने म आफैमा कन्फ्युज थिएँ।
हाम्रो सम्बन्धले करिब 7 वर्ष पुग्न लागेको थियो। घर, साथीभाइ, आफन्त सबैलाई थाहा थियो हाम्रो बारेमा। बेला बेला प्रश्न आउने गर्थ्यो, बिहे कहिले गर्छौ? कसैलाई हाँसेर टारिदिन्थेँ त कसैलाई चाँडै गर्ने भनेर जवाफ दिन्थेँ। मभन्दा माथि दिदीको लकडाउनमा थोरै केही सीमित मान्छेहरू राखेर बिहे गरिएको थियो। धेरै आफन्त अनि साथीहरूको गुनासो थियो दिदीको बिहेमा नबोलाएको भएर लकडाउनको नाममा चित्त बुझाइयो। त्यसैले सबैको आशा अब मेरै बिहेमाथि थियो। दिदीको बिहे हेर्न नपाए पनि बहिनीकोमा चाहिँ नछुटाउँ है, नत्र हामी रिसाउँछौँ नि। भेटघाटमा आफन्तहरूको यही कुराकानी हुन्थ्यो। सुरु सुरुमा अप्ठ्यारो लाग्थ्यो, पछि बानी पर्न थालेको थियो। मेरो लागि मेरो बिहेको कुरा कुनै नौलो कुरा थिएन। उमेर बढेपछि लाग्थ्यो पालो अब मेरै हो। अनि केही महिना यता घरमा मेरो सम्बन्धको कुराले बाबासँग मनमुटाव पनि भइरहन्थ्यो। उसलाई सुनाउँदा यही वर्ष बाहिरको प्रोसेस मिल्छ होला, यही वर्ष बिहे गर्ने भनेको थियो। यही वर्ष भनेको सुन्दा खुसीको आँसु नै खसेको थियो। हो, धेरै खुसी भएको थिएँ म। सँगै हुने सपना अब चाँडै पुरा हुँदै थियो यही सोचेको थिएँ। मन फुरुङ्ग थियो। उसैले बाबा आमासँग कुरा पनि गरेको थियो। यही फागुनमा बिहे गर्ने कुरा भयो, पक्का पक्की नै भयो। वर्षौँदेखि कुरेको सपना अब केही महिनापछि विपनामा परिणत हुने भयो। खुसीको साँच्चै सीमा थिएन। म बिहेमा के लगाउने, के के किन्ने भनेर अनलाइनमा हेर्न र सेभ गर्न थालिसकेको थिएँ। बाबा आमा बिहे कहाँ कसरी गर्ने भन्ने कुरासम्म सल्लाह गर्दै हुनुहुन्थ्यो। मैले टाढा रहेको साथीलाई ल है छुट्टी मिलाउनु पर्छसम्म भन्ने भइसकेको थिएँ। कसले सोचेको थियो र आज यस्तो दिन पनि आउँछ भनेर। समय बित्न अनि मन बदलिन एक पल पनि नलाग्दो रहेछ। हिजो जस्तो लाग्छ उसले मेरो हात समाएर तिमी मेरो सबथोक हौ, जिन्दगीमा जस्तो सुकै अवस्थामा पनि तिम्रो साथ कहिले छोड्ने छैन भनेको। हरेक मौसम अनुसार हाम्रो वरिपरिको वातावरण त फेरिन्छ भने मान्छेको मन बदलिन कति समय लाग्दो रहेछ र कुर्नु वास्तवमै गाह्रो कुरा थियो। बाहिर बाइकको आवाज सुने पछि झ्यालबाट हेर्न लागेँ, कतै ऊ आइपुग्यो कि भनेर। मनमा अनेक थरीका कुराहरू खेलिरह्यो। अर्को थरीको अठोट पनि लिएको थिएँ, आज म रुँदिनँ, जे होला रुँदिनँ, जे सोध्नु छ निडर भएर सोध्छु। उसको कुरामा म पग्लिदिनँ। मेरो मन पटक पटक तोडेको थियो उसले। आज उसलाई माफी दिन्न। माफी गल्तीको दिइन्छ, उसले गल्ती गरेको थिएन। जानी जानी मेरो मन दुखाएको थियो, टुटाएको थियो। यही कुरा सोच्दै म त्यहीँ निदाउन पुगेछु। अचानक मेरो कोठाको टकटक टकटक गरेको आवाज आयो ढोकाबाट। उक्त आवाज कानमा ठोकियो। बिउजिएँ। मनमा एक प्रकारको डर पैदा भयो। मुटु जोडले धड्किएको आवाज भयो। बिस्तारै ढोका खोलेर हेरेँ, ऊ नै थियो। उही मन्द मुस्कान लिएर भित्र छिर्यो। सधैँ हातमा हेलमेट लिएर आउने आज खाली हात आएको थियो। मैले सोधिहालेँ, बाइक थिएन र? उसले जवाफमा टाउको मात्र हल्लाएर थिएन भन्ने सङ्केत गर्यो। म ओछ्यानमा ढल्किन लाग्दा ऊ मेरो नजिक आएर एउटा सिरानी मेरो टाउकोमा राखिदियो अनि मलाई थोरै सारे जस्तो गरेर सिरानीमा अडेस लगाइदियो। मैले थोरै सजिलो भएको महसुस गरेँ। उसले मेरो निधार अनि गाला छाम्दै सोध्यो, कस्तो छ अहिले? मैले ठिक छुको भावमा टाउको हल्लाइदिएँ। उसले खाजा के खायो भनेर सोध्यो। के खायो भन्दा पनि सायद खायो कि खाएन भन्ने प्रश्न सोधेको भए उत्तर दिन सजिलो हुन्थ्यो होला। म मौन नै बसिदिएँ। उसले कफी खाने भनेर सोध्यो। मैले नाइ भने। कफी बनाउनु उठेको ऊ फेरि बस्यो। मैले फेरि खाने भने। उसले मेरो लागि अनि उसको लागि कफी बनाएर मेरो नजिक लिएर आइदियो। धन्न केही त बनायो, कसरी भनौँ, पानी निल्न पनि गाह्रो भएको छ भनेर। तर पनि उसले दिएको खान मन लाग्यो। मैले उसले दिएको कफी टेबलमा राख्दै भने, म एकछिनमा खान्छु, तातो खान सक्दिनँ। एकछिन मौनता छायो हामीबीच। म आफैले कुरा निकालेँ, अब के गर्ने? एकछिनपछि ऊ आफैले सोध्यो, के गर्ने? म माथि नै प्रश्न खडा गरिदियो। मैले सिधै भने, अब छुट्टिने? यो शब्द निस्किनु अघि मेरा आँखाबाट आँसु खसे। एकैछिन अघि यही कोठामा अठोट गरेको थिएँ अब रुँदिनँ भनेर।
म मेरो अठोटमा अडिग रहन सकिनँ। उसले सिधै हुन्छ छुट्यौँ भनिदियो। कति सजिलै। छोरा मान्छेको मन त्यसै कठोर हुन्छ भनेको होइन रहेछ। आज बुझेँ। म केही बोल्न खोजेँ तर सकिनँ। थाहा छैन केले रोक्यो। आवाज निस्किएन, भित्र कतै अड्कियो। मैले बल गरेर भने, यहाँसम्म साथ दिएकोमा thank you, thank you for everything. लाइफले नयाँ मोड लियो, हरेक मोडमा साथ दियो। मेरो पक्षमा बोलिदिने कोही नहुँदा मेरो साथमा उभियो। एकै सासमा भन्ने भ्याएँ। उसले यो thank UCO लायक म छुइनँ, तिम्रो लायक हुन सकिनँ भन्दै मेरो हात कसेर समायो। मलाई झन् गाह्रो भएर आयो, असह्य भयो। फेरि एकहोरो आँसु बगिरह्यो। उसले पुस्न खोज्दै थियो, मैले दिइनँ, किनकि अब मेरो आँसु म आफैले पुस्नुपर्छ हो, यही सोच आयो। तिमीप्रति कुनै गुनासो छैन अनि कहिले गर्दिनँ पनि। हिजो तिमी राम्रो लाग्थ्यो, आज पनि लाग्छ अनि भोलि पनि लाग्नेछ। तिमी सधैँ मेरो हिरो नै हुनेछौ। सायद अब हामी हिँड्ने बाटो बदलिनेछ, तर मेरो मन तिमीप्रति कहिले बदलिने छैन। बस हामी एकअर्काको हुन सक्दैनौँ, तर माया तिमीलाई नै गर्छु। बस एउटा प्रश्न सोध्नु छ, सायद आज सोधिनँ भने प्रश्नले जिन्दगीभर सताउनेछ मलाई। बिन्ती छ, आज अन्तिम भेट हो, बिना कुनै झुट भनिदेऊ है, मेरो मायामा के कमी भयो र ममा के कमी थियो र त्यस्तो? उसले भन्यो, केही थिएन, गल्ती मेरै हो, मैले सजाय पाउनुपर्छ। तिमीले हरदम मेरो साथ दियो, मेरो हरेक कुरामा सपोर्ट गर्यो। Thank you for everything. थाहा छैन किन मैले तिम्रो चित्त दुखाएँ, तिमीलाई धेरै रुवाएँ, तिमीलाई धेरै दुःख दिएकोमा सरी, तर हामी नछुटाउनु हुन्न र? यो अन्तिम शब्दले भने मलाई झन् गाह्रो बनायो। मैले अब सक्दिनँ, यहीँ सकाइदिएँ। तिम्रो जिन्दगीमा अब केवल व्यक्ति बदलिने हो, सपना उही नै रहन्छ। धेरै माथि जानु। हामीले जुन सपना बोकेर यहाँसम्म आयौँ, अब योभन्दा अगाडिको बाटोमा म तिम्रो साथ हुन सक्दिनँ। मेरो त अब व्यक्तिसँगै सपना पनि बदलिनेछ सायद। म रोएँ भनेर मेरो चिन्ता नगर, दया नगर, यत्तिकै छोडिदेऊ। एक दुई दिनको कुरा नहो, चाँडै मुभ अन पनि हुनेछौ। केही भन्नु छ भने भन, पछि मैले यो कुरा भन्नुपर्ने थियो भनेर पछुतो नहोस्। अबको जिन्दगी पछुतोमा होइन, प्रगतिमा अगाडि बढ्नुपर्छ तिमीले। यति सुन्नेपछि ऊ बोल्न लाग्यो, तिमीलाई गुमाए योभन्दा अरू पछुताउने कुरा के नै हुन सक्छ र मेरा लागि? ठिक छ, मेरो केही पनि भन्नु छैन, तिम्रो खुसी चाहन्छु। एकपटक मलाई हेरेर भन कि तिमी मबाट टाढा हुन सक्छौ र? हुन सक्छौ भन्दा पनि के चाहन्छौ र? उसको प्रश्नमा म स्तब्ध भइदिएँ। केही बोलिनँ, टाउको हल्लाएर हो भनिदिएँ। उसले आँखाभरि आँसु बनाएर सानो स्वरमा सानो नछुटिँदा हुँदैन भन्ने प्रश्न गर्यो। मैले बस टाउको हल्लाएर उत्तर दिएँ, हुँदैन। ऊ मेरो अघि हुँदा मलाई झन् गाह्रो हुन थाल्यो। रातको 8 बज्न लागिसकेको थियो अनि मैले अब कुरा सकिएको भए जाऊ, टाइम धेरै बितिसक्यो, अब कहिले यहाँ नआऊ है भनिदिएँ। ऊ चुपचाप नै रह्यो। मैले मोबाइल निकाल्दै इनड्राइभ बुक गरौँ भनेर सोधेँ। उनले पर्दैन, म आफै जान्छु भन्यो। मैले फेरि बोल्न सुरु गरेँ, सपनाको स्वेटर बुन्न वर्षौँ लाग्छ, तर तयार हुँदा मौसम बदलिसकेछ। उसले यसको मतलब सोध्यो। वर्षौँदेखि देखेको सपना पुरा हुनै लाग्दा मन बदलियो भनेको। थाहा छैन अबका दिनहरू कसरी बित्छन्, तर खुसी हुने कोसिस गर्छु। तिमी पनि खुसी हुनु। सायद अब भेट हुँदैन होला। यदि जिन्दगीको कुनै मोडमा भेटिए भने अन्जान हुनु। म यी कुराहरू उनलाई भन्दै थिएँ। उसको मोबाइलमा फोन आयो। उसले इनड्राइभ बुक गरिसकेको रहेछ। हेलो हजुर, म लोकेसनमै छु, यति भनेर फोन राख्यो। जति जति उसको जाने समय हुँदै थियो, मलाई छुट्नुको पीडाले सताउन थाल्यो। के बोलौँ के नबोलौँ, उसलाई एकछिन बसन भन्न मन थियो, तर अब अधिकार थिएन। उसले हुन्छ म निस्किन्छु भनेर मेरो नजिक आयो। म थोरै उठेर उसलाई अँगालमा मार्न पुगेँ। उसले अँगाल्ने बेलामा मेरो कानमा सानो I love you भनिदियो अनि मबाट छुट्टिन लाग्यो। मैले उसलाई एकैछिन भनेर आफूतिर ताने अनि फेरि अँगालेँ। कति गाह्रो छुट्नेको पीडा। एकैछिन शब्द निस्किएन, थाहा थिएन, तर अघि नै म भक्कनिन पुगिसकेको रहेछु। सम्हाल्न सकिनँ आफूलाई। उसको काँधमा केही बेर आँसु झारेँ। त्यसपछि मैले गुड बाई भनेर उसलाई टाढा धकेलिदिएँ। इनड्राइभको फेरि कल आयो। ऊ निस्कियो कोठाबाट। मलाई यति असह्य भयो, म त्यो भित्ता छेडेर उसलाई भेट्न जाउँ जस्तो भयो। म भित्तातिर फर्किएर आँसु रोक्न खोजेँ, तर सकिनँ। आँसुहरू यसरी बग्न लाग्यो कि मानौ मेरा आँखा पछाडि आँसुका मूल फुटिरहेका छन्, जुन कहिले रोकिँदैनन्। उसले फर्केर पनि हेरेन। सायद उसलाई पनि गाह्रो भयो होला। मेरो कोठामा कोही नआओस् भनेर मैले उठेर ढोका लगाउन खोजेँ। ऊ ढोकामा उभिरह्यो। थाहा छैन किन हाम्रो आँखा फेरि एकपटक जुधे। उसको आँखामा मेरा निम्ति भावनाहरू तैरिरहेका थिए, तर मैले बुझ्न चाहिनँ। बुझेर के गरौँ? मैले ढोका लगाएँ अनि फेरि आफ्नो ओछ्यानमा आएँ, पल्टिएँ अनि आफैले आफैलाई सम्झाउँदै रोएँ, फकाउँदै रोएँ। बस रुनु बाहेक अरू केही नै गर्न सक्दैनथिएँ। उसलाई नजाउन भन्न पनि सकेनथेँ, उसलाई रोक्न पनि सकेनथेँ। गेटमा सुनिएको बाइकको आवाज बिस्तारै मधुर हुँदै विलिन भएर गयो। लाग्दै थियो त्यो आवाजसँगै मेरा सपनाहरू पनि विलिन हुँदैछन्। खै के भयो, के भयो? त्यो बिछोडको पल कस्तो थियो भन्न सक्दिनँ। माया थिएन भनौँ, अह होइन, अथाह माया थियो हामी बिचमा। परिवारको सहमति थिएन भनौँ, होइन, परिवारले पनि रुचाएकै थिए हाम्रो सम्बन्धलाई। रहरले छुट्टिएको भनौँ, होइन, छुट्टिनु पर्दा हामी दुवैलाई गाह्रो भएको थियो। बाध्यता भनौँ, यो शब्दको कुनै ठाउँ थिएन। न ऊ गलत थियो न म नै गलत थिएँ। बस यति हो, उसले मलाई बुझाउन सकेन अनि मैले बुझ्न सकिनँ। माया हुँदा हुँदै मन मिलेन भनौँ। कुनै पनि सम्बन्ध जति वर्ष लामो भए पनि एकले अर्कालाई बुझ्न सक्दैन भने जति नै माया भए पनि त्यसको अर्थ नहुने रहेछ। सम्बन्धमा माया मात्र भएर हुँदैन, एकले अर्कालाई पनि बुझ्नुपर्छ। म फेरि त्यही दोबाटोमा आइपुगेँ जहाँ म एक्लो थिएँ। अबको यात्रा मैले एक्लै हिँड्नु पर्थ्यो। मैले आफूलाई हौसला दिएँ, तैँले गर्नु नै पर्छ अनि तैँले नै गर्नुपर्छ। ओ यही भने समयको बहाव त हो। हिजो एक्लै हिँडेको बाटो आज फेरि हिँडौँला, म सक्छु। केही हिम्मत जुट्दै गर्दा अब आमा बुबालाई के भन्ने, आफन्तलाई के उत्तर दिने, साथीभाइलाई के भन्ने? मेरो अघि तरबारका धारहरू जसरी तिर्सिएका थिए प्रश्नका धारहरू। रातलाई अँधेरीले पुरै छोपिसकेको थियो। अब कहिले नभेट्ने अठोटसहित हामी टाढिएका पनि थियौँ। अनि उसलाई कहिले गलत साबित गर्दिनँ, किनकि माया गरेको थिएँ। यो माया कहिले मर्नेवाला छैन। बस एक हुन सकेनौँ, तर लाखौँ गुणा प्यारो छ यो मन नलाग्दा नलाग्दै छुटिएको सम्बन्ध। थाहा छैन सही गरेँ वा गलत, बस जे ठिक लाग्यो त्यही गरेँ। बस अब भोलिको उज्यालोको प्रतीक्षामा छु। मेरो एक्लो जीवनको यात्रा सुरु हुनेछ। म फेरि एकपटक शून्यबाट सुरु गर्नेछु। यो पटक मसँग जिन्दगीका केही तिता मिठा अनुभव र केही भोगाईहरू छन्। हो, म त्यही भोगाई अनि अनुभवहरूबाट फेरि एकपटक शून्यबाट सुरु हुनेछु। परिवारलाई त जसोतसो सम्झाउला बुझाउला, तर यो समाजलाई कसले सम्झाउने? म अझ उही समाजमा छु जहाँ छोरी नै गलत ठहरिन्छ, छोरीमा खोट लगाइन्छ। मैले आफैलाई जित्न सकेँ, परिवारलाई पनि जित्न सक्छु। बस समाजसँग जित्न सक्ने शक्ति दिनुहोस् न है प्रभु।
मिलन बिछोड संयोग र परिस्थिति हो। सुरुवात जस्तै मिठो सम्बन्धमा सधैँ नहुने भो। बन्न सकिन तिम्रो अन्तिम माया, बनाउन सकिन मेरो अन्तिम माया। तिमीलाई।
धन्यवाद छ उर्मिलाजी यो कथाको लागि। तपाईँले आफ्नो परिचय नै इन्स्टाग्राम आइडी दिनुहोस् न है भन्नुभएको रहेछ, तसर्थ तपाईँको नाम नै हामीले ओरिजिनल भनिदियौँ, तर केटा पात्र को हुनुहुन्छ भन्ने कुरा हामीले खुलाएका छैनौँ। यो किसिमको एक रातको घटना तपाईँले कथा मार्फत भन्नुभयो कि छुट्नुको पीडा कस्तो गाह्रो हुँदो रहेछ। कहिलेकाहीँ मन मिल्दा पनि छुट्नुपर्छ, एकले अर्कालाई घृणा गरेर होइन कि एकले अर्कालाई प्रेम गर्दा गर्दै पनि छुट्नुपर्ने रहेछ भन्ने बाध्यात्मक स्थितिको वर्णन छ यस कथामा। त्यसपछि तपाईँहरू भेट्नुभयो कि भएन वा के भयो हामीलाई लेखी पठाउनुहोला। जे होस्, तपाईँको आगामी जीवनको धेरै धेरै शुभकामना। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।